आयो साथीहरूसँग यसो भनेर हाल्नुहुन्छ मलाई।
हेलो।
बोल्नुहोस् दाइ, मजदुर दिवसको शुभकामना दाइलाई।
हेलो। मजदुर दिवसको शुभकामना। हामी चाहिँ नि घुम्नको लागि के माथि
मजदुर दिवस मनाउनको लागि भन्नु न।
नेपालमा मेगा सिटी हाइट, क्रोएसियामा त डाँडोमा चाहिँ हामी घुम्न जाँदैछौँ।
उहाँ दाइ चाहिँ नेपालमा कर्मचारी राखेर यहाँनिर अर्काको कर्मचारी मान्छे बन्ने मान्छे हो। के छ भूपाल दाइ, भन्नुहोस् मनमा लागेको कुराहरू।
एकदम ठिक छ भाइ, एकदम ठिक छ। घुम्न जान लागेको खुसी छ, ह्याप्पी छ, लाइफ इन्जोय गर्नुपर्छ लाइफमा।
आज के छ, बियर त 4-5 वटा बोक्नु पर्ला माथि त, बियर 4-5 वटा त बोक्नु पर्ला नि त।
हजुर। अँ।
ल ठिक छ, नराम्रो त आउँदैन हौ होइन?
बेसी भन्छु म।
विजय दाइ के भयो, अलिक बोल्नु न, के भयो?
हजुर, केही भएको छैन। उता मासतिर त म कहिले आएको थिइनँ हौ।
हँ,
हामी त्यो सेन्टरबाट उता उता गइन्थ्यो होइन, यता मासतिर चाहिँ यता मासतिर गएको छुइनँ।
यहाँ आउनु भएको थिएन, जानु भएको थिएन, त्यही भएर त लिएर आएको त अनि।
त्यही भएर त लिएर आएको। नगएको ठाउँमा त म तिनै जग्गा
ए दामी।
राम्रो।
अर्को ठाउँ कहिले काहीँ
राम्रो ठाउँमा।
म त्यसको सबै फिल्म हेरेको छु नि आजसम्म, एउटा पनि मिस गरेको छैन।
हजुरले? मैले पनि प्रायः सबै हेरेको छु।
त्यसको दाईको अझ खतरा फिल्म हुन्छ, शिवराज कुमार।
उसको दाइ चाहिँ को रहेछ? मैले हेरेर पनि नचिनेको होला नाम चाहिँ क्या।
हेर्नु होला यो रजनीकान्तको जेल फिल्म हेर्नु हो?
हँ,
रजनीकान्तको जेल, जेलर जेलरमा छ त त्यो हेल्प गर्नको लागि जान्छ नि।
हेरिसकेको जेलर। ए अँ,
हेर्नु कस्तो राम्रो प्लेस छ कि एकदम मन पर्दो छ।
यहाँदेखि ऊ माथिल्लो बसमा हामी जाने हो। सर
यता पछाडि हेर्नु बाबु, बस आउँदा टाइम लाग्छ।
जाने। हँ, 30 मिनटमा ऊ हिँड्नु लागेको त्यो दाइ, हिँड्नु लागेको बस हो त्यो।
एउटा गयो त भर्खरै
140 होइन?
अँ, हामी माथि जाने बस हिँड्नु लाग्यो। जाउँ जाउँ ल, सोल्टिनीहरूलाई पनि जाउँ भन्नुहोस् दाइ।
यिनीहरू धेरै बोल्यो भनेर क्या हामीलाई यस्तो हेरेर
खोलेको छैन, खोलेकै छैन, खुलेकै छैन कि।
ए हो र, ए माथि पो झर्छ है,
हल्लो पऱ्यो नि त्यहाँ घर ढोका भनेपछि त्यसलाई भेटिन्छ कि
भेटिन्छ।
भेटिन्छ।
यति छिटो जाँदैछ कि बस?
गयो।
भयो।
गयो, हेत्तेरिका गयो नि यार। त्यही हो नि, अब यसलाई त 30 मिनटै पर्खिनुपर्छ फेरि म्यान।
रोक्न भन्नु न, आउँदैछ।
हेत्ते।
पिछे सिछे फेरौँ ल अब होइन, अब ठिकै हुन्छ।
अँ, चिसो किन त बन्द रहेछ यार।
कहाँ रुक्छ?
हेत्तेरिका गयो नि यार।
140 अब कति आउने हो अब?
यो त आधी घन्टा कुर्नुपर्छ।
काम गर्ने
अँ, ठ्याक्कै आधी घन्टा त्यही पनि जाउँ।
ठ्याक्कै आधी घन्टा त्यही फर्केर आउने रहेछ।
अँ, ऊ माथि पिसाब गर्नु जाउँ न यता उता।
यता अलि घुम्दै जाउँ न अलिकति।
उयो जाने हो क्या त यो?
यो हो।
अँ,
ए
यही होला। ल ए,
भिडियोमा आउनु पर्यो त, भिडियोमा।
धेरै टाढा भयो तपाईँ।
तर यार जङ्गलै हिँड्नु पाइएन नि।
पछाडिबाट भयो नि त, हामी त माथिल्लो मासतिर जाँदैछौँ नि होइन।
होइन होइन, ठिक छ, म आउँदैछु।
अलि ठुलो गरौँ न।
ठिकै भएन नि त।
अब यत्रो कति भयो?
यहाँकोले त गीत चाहिँ दामी त गाउनु भएको थियो भूपाल दाइले होइन।
अब गाउनुहुन्छ फेरि।
मामाको त गानाको आवाज त बवाल छ नि।
एकछिन त रमाइलो भएको थियो यार। ऊ माथि हो, ऊ माथि, ऊ त्यहाँनिर हो क्या दाइ? अघिदेखि लिएकै तपाईँहरू त्यहाँ हो। अनि यहाँ चाहिँ कविता छ छैन दाइ अघि जस्तो?
कविता,
कविता गाउनु न त।
सास रोकिन्छ,
कविता गाउनु भन्दै थियो त राज दाइले, कविता नि गाइन्छ र।
सास रोकिन्छ तर प्राण जाँदैन। सास रोकिन्छ तर प्राण जाँदैन। चोट मुटुभरि हुन्छ तर आवाज हुँदैन। अचम्मका मानिसहरू छन् यो दुनियाँमा, हामीले भुल्न सकिँदैन तर कसैलाई याद पनि आइँदैन।
वाह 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 वाह।
अझै जान्छ कि?
हजुर हजुर हजुर।
साँच्ची?
म पनि कहिलेकाहीँ मुस्कुराउने गर्थेँ, म पनि कहिलेकाहीँ मुस्कुराउने गर्थेँ, उज्यालोमा जोड जोडले चिच्याउने गर्थेँ, त्यही दियोले नै जलाइदियो मेरो हात, जुन दियोलाई मैले हावाहुरीबाट बचाउने गर्थेँ।
तपाईँले त्यो एकदम भाइरल भएको छ नि त्यो के भन्नु
निशब्द, निशब्द भन्ने के
निशब्द, निशब्दलाई फ्लप तपाईँले गराइदिनु हुन्छ कि क्या यार?
गराइदिनु भइसक्यो। अब चाहिँ नि अब यो हुन्छ नि, पल्लभै भइहाल्यो।
त्यस्तै हो भने त यार, होइन?
हो नि यार।
त्यो पनि बडा छ त्यो केटा।
जतिसुकै लेउ भए पनि खुट्टा जमाएर राख्नु, जतिसुकै लेउ भए पनि खुट्टा जमाएर राख्नु, हात खाली भए पनि माथि उठाएर राख्नु, कसले भन्छ छान्नीमा पानी अडिँदैन भनेर, बरफ बन्ने बेलासम्म हिम्मत बनाएर राख्नु।
यो त खतरै खतरा।
खतरै भयो नि यो त, धेरै मिल्यो यो होइन?
धेरै मिठो अरे। बिचरा हेर राजेश दाइ त।
धेरै मिल्यो अहिलेको भन्दा धेरै मिल्यो यो त।
अब अब एकपल्ट जस्तो अब ऋषि भन्दा जिन्दाबाद भन्नु पऱ्यो नि त। तर म त होइन,
अरे यहीँ पिसाब फेरि यहीँ हो।
गीत पनि हान्दै हिँड्नु न यार, कस्तो दामी हुन्छ यहाँ त।
एक हातले सूर्य छेकिने भए, एक हातले सूर्य छेकिने भए, दिउँसै चन्द्र र तारा देखिने भए, भौतारी नै थिएन मलाई दाजुभाइ यसरी क्रोसियामा, आफ्नो हातले भाग्य लेखिने भए।
फेरि जाओस् न दाइ, यहीलाई फेरि भन्नुहोस् न फेरि क्या, वान्स मोर भन्नु न यार दाइहरू।
रिप्ले जाओस्
रिपिट गर्नु न यसलाई
एक हातले सूर्य छेकिने भए, दिउँसै चन्द्र र तारा देखिने भए, एक हातले सूर्य छेकिने भए, दिउँसै चन्द्र र तारा देखिने भए, भौतारी नै थिएन मलाई दाजुभाइ यसरी क्रोसियामा, आफ्नो हातले भाग्य लेखिने भए।
उतै फर्किएर।
प्रमाण हुन्छ होइन,
बादल तबेला ड्रम
त्यो हुन्छ नि त्यहाँ बसेर क्या होइन भनेको त्यहाँ स्टेजमा हुन्छ नि त, काउन्टरमा
तर चुरोट चाहिँ खानुपर्छ यार।
टुन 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 ए जज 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 म गर्छु,
बसेर यति नम्बर यसो भन्नु भुपाल बुढो मान्छे ड्वाङ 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 गरेर हान्ने तपाईँ होला नि त।
मामा ल्याउनु न लाइटर, चुरोट त खान्छु यो त।
जज चाहिँ नि मैले गर्छु नि उहाँको विषयमा।
आउँछ खानु।
चुरोटै
उहाँलाई जे
अनि त्यसपछि अनि ट्याक्क चाहिँ नि अनि उहाँले गाउनुहुन्छ।
नखाएपछि त यार कहाँ यार मरियोला नि।
अनि उहाँ गाउँदा माइक समातेर गाउँदाखेरि उहाँलाई डर लाएर फेरि गीत भन्दाखेरि उही भेलु बाजेको जज हे बरे हे बरे होइन आएन भनेर
मैसँग हो र
कहाँ त्यस्तो हुन्छ
जस्तो त हो नि होइन?
लाइटर भनेको त यो त लाइटर रहेछ बुढा।
त्यस्तो हुँदैन।
ए बुढा खोइ यो अब फालिदिनु होला होइन नि, हो त कहाँ हो नि, भेप हो यो,
लाइटर भनेको कहाँ फ्याँक्ने बुढा त्यो?
दाइ गीत गाउनु न बोल्दा दामी भयो त, मलाई चाहिँ दामी लाग्यो
ल भाइ पनि यार।
हो।
अब गीत गाउनुहोस् होइन,
कुन गीत गाउने?
गाउनु नै हो त कुनै
अलिक अब गाउँ न सबैलाई, अब गाउँ सबैलाई आउने
कुन गाउने? फिल्मको आधुनिक पप
लोकगीतै गाइदियो भने लोकगीतै राम्रो छ तपाईँ
जस्तो गीतहरू होइन,
कुन गीत गाउने? कुन भाकामा गाउने?
जुन भाकामा गयो नि गाउनु न।
लोकदोहोरी गाउने कि
कविता भन्नु न दाइ पहिले एउटा यार।
कविता भन्नु उहाँले यसो ट्याक्क के हो, खालि सिगरेटै खानुभयो त मैले यार।
के अरे भान्जा कविता भन्नु त, कविता न
कहाँ चुरोट खाइरहेको बेला कविता कस्तो भन्ने
कविता वाचक
कविता सके त, कविता भनिदिनु सके। ल ऋषिराम दाईको पनि, ए राजेश दाईको पनि के होला नि त, ल्याउनु न त।
हाम्रो ऋषि सरले चाहिँ अब चुरोट तान्दै हुनुहुन्छ होइन।
ल ल गाउनु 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 तपाईँ
मेरो त आउँदैन कि तपाईँले गीतमा मैले छोप्ने होइन। अनि त्यो ठ्याक्कै छैन, तपाईँको एकदम स्वर राम्रो छ, नरुनु होइन, ठिक छ।
गाउनु गाउनु ल
विदेशमा होइन त्यस्तो दुःख सुख हामीमा हुन्छ, आँसु नपुस्नु होइन।
नरु अरे।
त्यो चाहिँ अब हामीले चाहिँ नि अब गाउनु पऱ्यो, गीत गाउनु पऱ्यो, राम्रोसँग गीत गाउनुहोस्,
ऊ ती अर्कोतिर नेपालीहरूले गाएको
नेपालीमै हो
नरुनु। तपाईँ ढुक्क हुनु, हामी छौँ नि, दाईहरू साथमा छ, तपाईँ किन रुनुहुन्छ
होइन।
जे होस् हाम्रो
होइन? उहाँ भर्खर रोएर आँसु पुस्नु भयो क्या यार, त्यो पीडा नगर्नु न तपाईँ, हामी
जे होस् भूपाल दाईलाई
मैले उल्टो
छौँ नि त यहाँ।
चाहिँ तपाईँले परेको खण्डमा चाहिँ धेरै कति हेल्प गर्नुहुन्छ है?
अनि गर्छु दुनियाँ म चाहिँ नि ज्यानै फालेर भए दिएर भए नि सहयोग गर्छु नि म, त्यस्तो मान्छे हो म। गर्दन जाला मान्छे चाहिँ नि खतरा हो त्यस्तो।
त भान्जा चुरोट एउटा हामी पनि तान्नु पऱ्यो।
हुन्छ, तपाईँलाई धन्यवाद होइन।
लाइटर मसँग छैन नि,
अब साथीभाइमा
भर्खर त्यहाँ त
अहिले त्यही खाए हुन्छ नि त सबैले।
यही दाइकोमा साथीहरूलाई त्यसो गर्नुपर्छ।
हामी अब तल तल जाउँ, अब यसो हामी सर्दै सर्दै जाउँ होइन।
त्यहाँ पिसाब एउटा जङ्गलको कुना गएर पिसाब फेरौँ, त्यहाँदेखि गरौँ।
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, सबैलाई समस्या
यता कुनातिर जाउँ त एकचोटि भाइ।
अब
भइसक्यो होइन। एउटा गीत गाउनुहोस् न त भोला यार,
चुरोट तान्नु लाग्छ कि अहिले गाउँला नि गीत एउटा नि म 10वटा गाइदिन्छु।
एउटा साथीले है
कविता सुरु हुँदैछ
कविता
कविता भन्दा पनि अन्तरा जस्तो होइन। एउटा साथीले अर्को साथीलाई सोध्यो साथीको मतलब के हो भनेर।
न
अर्को साथीले हाँसी हाँसी जवाब दियो, अरे पागल, एउटा साथी त हो जसको केही मतलब हुँदैन, जहाँ मतलब हुन्छ त्यहाँ साथी हुँदैन।
दियो। वाह वाह
के हो यार?
यो के हो?
भन्ने चाहिँ यो खास अब ठिकै हो साथीको लागि होइन।
जङ्गलमा जानुपर्छ।
वन कुखुरा उड्यो भनेको त चाहिँ ल यिनीहरू पो रहेछ, मस्ती पाराले हिँड्छ त यस्तो ओह्रालोमा नि यार।
हेर्नु साई ओह्रालो
हो है।
ओह्रा हो नि, यस्ता ओह्रालाई यहाँ दौडा खाता अनि हामी तेर्सा दौडाउनु डर लाग्छ।
बियर लिएर त हामी यही चौकमा बसेर खाना बस्ती रहेछ के अरे बुढाहरू यहाँ भन्नु
होइन, अहिले गलत बाटो ल्याइदियो कि त्यसले भने।
अघि मैले भनेको नि तपाईँहरूलाई यहीँनिर भनेको क्या,
यहीँ बसौँला भनेर त्यहाँ।
हो
बियर खानालाई।
अझ स्टक छ।
बिग्रेको हो नि,
के चाहिँ
बिग्रेको हो।
गाना च्यातियो भाइ।
सकिजाँदो रहेछ है, त्यो एउटा सकेपछि अर्को लगाइहाल्नु पर्ने रहेछ।
यो केबल कार पुरानो केबल कार हो कि
कतापट्टिको
यो होइन?
पुरानो हो र?
उता छ होला अर्को। यो त बल्ल बनाउन लिएर आएको छ त। यो चालु भएको छैन नि त्यो त।
जाऊ,
यो पुरानो रहेछ। यहाँबाट यताबाट आउन नि त मिल्दो रहेछ क्या रे, उताबाट तल झरेर यहाँबाट यताबाट आउनु मिल्दो रहेछ कि।
यताबाट हो क्या मैले भनेको चाहिँ अघि आउनु पर्ने हामी
आउने हामी यता
ए अहिले जाँदाखेरि जाम्ला नि यता त।
यतापट्टि आउने हामी यता हिउँ खेल्न आएको।
यताबाट हो नि खासमा।
त्यही बसले ठिकै ठाउँ ल्याइदिएको हो क्या।
त्यही अघि हामी घरमा
यहाँ 2.5 समथिङ 70.5 पऱ्यो, ठिकै हो ठाउँ अनुसार बियर चढेर
ठिकै हो।
मेरो पनि गर्न त्यहाँ जानु जानु पनि हुन्छ।
ल
त्यो नाफहरूले खाइदिएको सबै
खाएकै छैन खाने।
है।
बुढा
आज चाहिँ हाम्रो राजेश दाईको बर्थडे हो अनि ह्याप्पी बर्थडे ब्रो।
बर्थडे, Happy birthday,
एउटा त्यो राख्दै।
happy birthday भन्दाखेरि चाहिँ
गफ गर्दै बस्नु अब त अनि
जङ्गल जङ्गलमा गएर चाहिँ बुढाले बर्थडे बनाएछ भनेर भन्छ।
एउटाहरूले छोड्दैन नि फेरि भरे। माछाले स्यालेरी नआएको बेलामा किन्नु लाग्यो भने त गाह्रो पर्छ त है।
के भयो तपाईँलाई फेरि?
ल है, जे पायो त्यही गफ गर्दै बस्नु है। म चाहिँ यसो बुझ्ने ठाउँ पनि हेर्नु पऱ्यो।
हुन्छ हुन्छ भाइ, यसो ठाउँ यसो हेरेर तपाईँले भिडियो गर्नुभएको छ ल ठिक छ।
यहाँ तलतिर जानुपर्छ क्या एकछिनमा, ऊ तलतिर जानुपर्छ क्या, ऊ तल जानुपर्छ एकछिनमा, यता पनि, अनि यता आउने केबल कार चढ्ने हिँड्ने।
हजुर
अब हामी गीत बजाउँछौँ होइन, गीतको पारामा चाहिँ बियर खान्छौँ।
क्रोएसिया, अब क्रोएसिया आएको कस्तो लागिरहेछ दाइहरूलाई भने गफ
एकदम रमाइलो लागिरहेछ क्रोएसियामा,
एकदम ठिक छ
रमाइलो लागिरहेको छ है क्रोएसिया त।
एकदम झकास मस्त चकाचक शानदार जबरजस्त जिन्दाबाद।
राम्रो छ जिन्दगी। जिन्दगीमा यही नै रमाइलो घुमफिर खाइ।
त्यो गाना चलाउँ न, जिन्दगी चल्न त चले हो भन्ने त्यो।
जिन्दगी यस्तै छ।
चट्ट हेर्दा होइन।
अलि राख्यो मैले दिनु तपाईँले।
चट्ट हेर्दा त्यो गाना त भिडियो नि दामी रहेछ यार।
यो चाहिँ नदेखाउँ, यतातिर बस्नु।
किन हेर्छ,
ओहो यहाँ त सम्पत्ति सबै झऱ्यो यार।
छोडिदिनु हो भरे।
चिसा चिसै खाएर झन्
योमा चाहिँ अलिकति कस्तो भने अलि झ्याप भएर मात्या जस्तो हिसाबले होइन,
मिसाउने
A da je ne perete sapunom za ruke.
तातो हाल्ने, तातो हाल्ने,
Uzmite King C Gillette umivalicu za bradu i tako vam brada
तातो।
यसमा ककटेल बनाएर खाने भनेको के
neće mirisati na ručak. Izberite sve mirise s brade uz umivalicu za bradu King C Gillette.
त्यो ठ्याक्क त्यो 84 थियो दुई पेग
लिएर आउनु पर्दो करे
Za kraljevski stil.
किन
छोडेर आयो बुढा। आज
Što mislite? Mama, idemo zavrtiti Oreo. Krema lijevo.
ल
राख्दैन दाइ कहाँ जाने भन्दाखेरि भाइलाई भेट्न जाँदैछु। कुन भाइ गरे, कहाँ गरे, कहाँ कहाँ गरे त्यो मलाई म त भयो कहाँ मलाई छोडेर हिँडेको नि त बुढा।
भने त मैले।
त्यसो भए क्यान्सल भयो भन्ने सोचेँ।
म त दोब्रो बाटतिर हिँडेँ।
दोब्रो भाइलाई भेट्न जाँदैछु, कहाँ हिँड्नु भएको दाइ भन्दाखेरि दोब्रो भाइलाई भेट्न जाँदैछु भन्नु। मैले भने त्यसो भए प्लान क्यान्सल भयो भने। यसैमा ठुलो आउला यार।
यसको बढाउनु न त्यसो।
ठिक छ नि, यसमा ठिक छ।
जिन्दगी चिसोमा चिसै खाने हो के?
यहाँकोले चिसै खान्छ नि, हिमाली बरफ बिगरै खान्छ त्यो।
बस्नु न भाइ, किन उभिनु भएको?
है हजुर बस्नु न।
यहाँ छ त ठाउँ यार, त्यो झोला यता राख्नु,
यो कहाँ छोड्ने कि?
हामी यो बाटो हिँडेर आउनु पर्ने रहेछ क्या यहाँ आउँदा।
त्यो यहीँ छोडिदिनु छोडिदिनु।
त्यही त भनेको मैले।
सधैँ बस्थ्यो उता लान्थ्यो क्या, पर आज अर्कोतिर लग्थ्यो क्या।
यताबाट आउनु पाएर आउनु कि यताको तलबाट
त्यो अहिले रोकडी टोबर त्यहीँ झर्नु पर्ने रहेछ क्या, त्यहाँ झरेर हिँड्न भएकै बाटो आइँदो रहेछ क्या।
हो, त्यहाँ झर्नु।
उतल गएर नाच्नुपर्छ एकछिनमा।
यताको भाग पनि फेरि कुहिरो लाग्यो, फेरि
हजुर
उतल गएर नाच्नुपर्छ एकछिनमा।
अब घाम पनि लाग्यो।
यो खोलेर दुईवटा छ होइन, आधी आधी सेयर गर्नु है। गीत खेर गइसक्यो ब्रो। तपाईँ त अनि पहिलाको के अरे मुदिर बनेर खेल्नु भएको थियो नि होइन?
डाकु
मोटो होइन
डाकु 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 फिल्मको नाम डाकु कि कस्तो डाकु रोलमा खेल्यो तपाईँ?
डाकु नम्बर 1 डाकु, मान्छे डाकु, दले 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 रोलमा खेलेको हो नि त, केटी मिलाउने दले।
दले। त्यो अनि अहिले दलाल गर्नु छोडिदियो तपाईँले? अहिले दलाल गर्नु छोडिदियो हो?
कहाँ छोड्नु, छोडेको छैन नि मैले अहिलेसम्म।
अनि बुढोले दलाली गर्नुभएको, सुन्नु सुन्नु, बुढोले दलाली गर्नुभएको ला भन्ने देशमा
खास तपाईँ चाहिँ अनि के को दलाल, केटीको दलाल गर्नुभयो कि
केटीको दलाल हो हेर्नु, बस्ती दलाल गर्ने केटी
केटीको? जो साउदी कतारमा?
साउदीमा
साउदीमा पैसा त भाम कमाउनु होला नि।
काम कमाइ,
अनि त्यसपछि तपाईँको के,
पैसा टन्नै कमाएर त तपाईँको सुनको गिलासमा बियर खाइएछ त यहाँ।
अनि तपाईँ अनि जस्तो अनि तपाईँले त्यति केटीको गर्नुभयो नि त, बिजनेस गर्नुभयो, अनि त्यसपछि तपाईँलाई चाहिँ कस्तो के केस परेर, केस सेस परेर क्रोएसियातिर छिर्नु भयो कि?
फेल भइरह।
होइन, क्रोएसियामा पनि मैले त्यही किसिमको चाहिँ बिजनेस गरौँ कि भन्ने उद्देश्य लिएर म क्रोएसिया आएको।
तर यहाँ त्यस्तो भएन,
यहाँ चाहिँ त्यस्तो भएन, यहाँ भाषामा प्रब्लम भाषामा
प्रब्लम आयो।
के हो अरे?
त्यो भएको कारणले हो होइन।
केटीको धन्दा गर्न क्रोएसिया छिर्नु भएको अरे दाइ, यहाँ भाषा मिलेन अरे कि।
भनेपछि अनि तपाईँको चाहिँ यो क्रोएसियामा कस्तो नेपाली केटीको धन्दा गर्ने उमा थियो कि तपाईँ यहीँ क्रोएसियन केटीको?
मेरो यहाँ विदेशीहरूसँग चाहिँ नि हो मेरो त्यस्तो टार्गेट, नेपालमा त भाषाले प्रब्लम भयो त्यस्तो।
तर भाषाले प्रब्लम भयो
अनि तपाईँहरू चाहिँ अनि हाम्रो ऋषि सर के कारणले नेपालबाट क्रोएसिया यो उमेरमा आउनुभयो तपाईँ?
तल जाउँ हौ, तल यस्तो गफ गर्नु त के त यसले हल्लाले दामी हुन्छ यस्तो गफ गर्दा तल क्या हिँड्दै क्या
के हो के हो तपाईँ चाहिँ नि कस्तो उद्देश्य? अब ऋण सिन लाएर आउनुभएको हो कि कुनै रिल्याक्स पारामा आउनुभएको? तपाईँको फेस देख्दा चस्मा त्यो जुङ्गा होइन, त्यो चाहिँ अब तपाईँको हेर्दाखेरि त चाहिँ नि अब रिल्याक्स पारामा आउने भयो जस्तो देखिन्छ, तर कस्तो के हो के छ हजुर?
हेर्दा त पुरा
विदेशी मादल पड्काउन आएको पाइएकै छैन सर।
होइन। उहाँले पत्रकारिता क्षेत्रमा तपाईँ कति वर्ष चाहिँ हिँड्नुभयो?
हिँड्नुभयो
पत्रकारितामा त हिँडिएन, तर राजनीतिमा हिँड्यो साला केही कामै रहन्छ।
के अनि तपाईँले चाहिँ तपाईँ अनि काजु
राजनीतिमा तपाईँ चाहिँ
एमालेको झन्डा
खाएर शर्मिला वाइवालाई पनि अनि के के भन्ने काण्ड नै आउँछ नि तपाईँको काजु काण्ड, त्यसमा अनि के हो अनि
काजु काण्ड हो क्या उहाँ,
त्यो मेरो होइन।
सत्य तथ्य ल छुट्याइदिनुहोस् त।
बज्यो फेरि।
काण्डै काण्डले चाहिँ भनेपछि यस्तै छ परदेशको जिन्दगी होइन। अब
त्यो भयो त्यसरी बियर खाएर झन्। अब जस चाहिँ नि अब नेपालमा त जसो जसो गरियो होइन, दुःख सुखहरू गरियो, जस चाहिँ नि अहिले क्रोएसियामा आएर सुनको गिलासमा बियर खाइयो, यो भन्ने गर्व छ कि होइन? कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरूको यो फर्स्टचोटि होला होइन?
हजुर
हामी त कति खाइयो खाइयो होइन,
हामीले देखेकै फर्स्टचोटि हो यो भाँडो चाहिँ, सुनको भाँडो।
सुनको भाँडो यसरी चाहिँ नि अब छारी चौतारी मुनि होइन बसेर छारीमा बसेर खाँदाखेरिको त्यो चाहिँ बेग्लै मजा आउँछ कि आउँदैन?
होइन यो अब हाम्रो त उनै परेन नि यो सुन, अब सुन सम्बन्धी कारोबार गर्ने र केटीको दलाल गर्ने त अब तपाईँ हो होइन।
मै हो नि।
पहिलेदेखि
मै हो नि।
हरेक किसिम गरेको छ नि बुढाले, पुरा डाकु फिल्ममा दुनियाँ अब उ गरेर तपाईँको भ्युज कति, लाइक कमेन्ट कति आएको थियो डाकु फिल्ममा?
त्यो खै थाहा भएन, खै त्यसो मलाई भएन।
अलिअलि इन्कमिङ भयो कि भएन है? कम्पनी घाटामा हो भनेपछि
ल बजाउनु खै दुईटा
छ नि, यो पनि बजाउने हो क्या।
उता जाउँ न त यहाँ चौरतिर है,
आत्तिनु भयो भाइ।
यताबाट अब जाने यो तानेर जाने बियर।
कस्तो मजा हुन्छ यस्तो गफ गर्नु उतातिर हो क्या। उयोले डिस्टर्ब गरिदियो क्या त्यो बक्सले।
आदरणीय
यसलाई अहिले आएर खाने
होइन, आदरणीय राजेश सुनार दाईलाई चाहिँ उहाँलाई चाहिँ अब म फुलमाला गरेर चाहिँ सम्मान गर्दैछु होइन। उहाँको आज ह्याप्पी बर्थडे हो होइन। ताली बजाइदिनु नि सबैजना। ह्याप्पी बर्थडे टु you दाइ होइन।
Happy birthday.
सधैँभरि यस्तै हाँसी खुसी रहनु होइन। यसो हामीसँग यसो घुमघाम गर्नु टाइम टाइममा। अर्कोपल्ट आउँदा चाहिँ त्यो हुन्छ नि, त्यो अर्कै लिएर आउनुपर्छ है।
दाइलाई त अध्यक्षको नि पोस्ट दिए गरे, कुन ग्रुप गरे?
खै थाहा भएन,
कसले दिएको? त्यो अपार्टमेन्टको साथीहरूले?
के चाहिँ?
होइन त्यो
त्यो भन्न मिल्दैन, त्यस्तो सधैँ नराम्रो शब्द हो त्यो।
ए
नभए जे नि गफ गर्छ।
नराम्रो नराम्रो नगर होइन।
भिडियो बनाउनु बोल्न हुँदैन।
तपाईँहरूलाई?
भेलेन मानेछ क्या कुकुरले नि, भेलेन जस्तो देख्यो कि खाना।
तपाईँको जुङ्गा देखेर कुकुर डरायो के होइन?
हेर्दा जिन्दै दामी छ। हजुर पैसाकै कमी छ, मेरै पिरमा छ,
नाच्दै हिँड्नु न यार।
छ, पिरमा छ,
जिन्दगी चल्न त चले।
छ, पिरमा छ।
विजय दाइ अघिको जस्तो पत्ता इन्टरभ्यू लिनु न यार, गफ गर्दै हिँड्नु न अघिको जस्तो यार, कस्तो दामी थियो अघि।
हजुर
तपाईँ खालि चाहिने बियर खानेमै मात्र चाहिने यो नभएर तपाईँ चाहिने यसो गफसफ गर्ने होइन, रमाइलो गर्ने।
यो रमाइलो भएको छ क्रोसिया आएर भाइ अब आइयो।
त्यो बबाल झ्याप भन्ने लाउनु न, म त फिट्टु, म त बबाल झ्याप लाउन लडे लडे भन्ने के
खै के सुनेकै छैन यार अहिलेसम्म गीत तपाईँ।
पुरानो गाना हो नि त भाइ।
एकछिन ल, के अरे म त बवाल छ
म त फिट्टु, म त बबाल झ्याप लाउन लडे लडे भन्ने गाना हो कि,
यही रहेछ
नेपाली हो क्या।
यो। ल
यो त्यस्तो गाना हो कि।
कस्तो खाना खैरी खाइदिने हो?
बाटो कहाँ हो कहाँ हो, म त परे खाल्टातिर झ्याप, म त फिट्टु,
के हो यो?
म त बबाल झ्याप।
जहिले जस्तै भाइन्जाले यो गीत आउँदो रहेछ कि फेरि। जहिले एउटा गीत यस्तो खतरा गाइदियो क्या।
पुरै सुन्नुमा खतरा हो।
के गीत भयो? देउसुरे देउसुरे
घरमा आउँदा ढ्याल्लो।
देउसुरे देउसुरे ए देउसुरे भन्नुभयो। अब
बबाल गाना हो क्या। रक्सीसँग सुकुटी साध्या भन्ने।
हेलो हेलो, हामी चाहिँ अब तलतिर अब मकैबारीतिर झर्दैछौँ होइन।
मकैबारी, हामी तोरीबारीतिर, यहाँ तोरी लपक्कै फुलेको छ। तोरीको चाहिँ निरीक्षण गर्नको लागि हामी चाहिँ हलेलेको साग
अनि दाइ साग लाने हो भने त भरे मकै ढेँडो खानलाई साग, तोरीको साग, साग लाने हो भने त
सबै लाने,
साग टिप्नुपर्छ ल।
साग पनि टिप्ने, सिस्नो टिप्ने।
यतातिर टिप्नु लाग्छ।
कति राम्रो सिन छ है।
त्यही त भन्दै
यहाँ एउटा के अरे राम्रो के अरे ऊ गरेर चाहिँ ऊ गरेर भिडियो बनाउनु पऱ्यो क्या, दामी बनाउनु पऱ्यो
दामी हुन्छ नि यार।
अनि यिनीहरूले त कि पुरा सगरमाथै चढ्न लाग्यो जस्तो आएको।
स्टाइलै हो नि त हिँड्ने।
सहर मात्रै चढ्नु।
होइन, हामी त छिटो हिँड्ने त हो तलतिर जानलाई पनि, बिस्तारै बिस्तारै जानुपर्ने। दाइ
हामी अहिले केबुल कार चढ्न कदम
एकछिन तपाईँको क्यामेरा इन गर्नु है, हामी यता जाउँ। यता
भाइ। एउटा के अरे
ऊ यहाँ तल जाउँ न, जङ्गल छ त उता, त्यसको लागि त जानु खोजेको त।
जाने हो क्या तल तल।
पिसाब फेर्ने
अँ
एउटा राम्रो ऊ गरेर अनि चाहिँ भिडियो बनाउनु पऱ्यो क्या सबै कुरा। क्या
त्यही त गफ गर्दै क्या दामी हुन्छ त।
मिठो कुरा गरौँ, त्यो दलाली एजेन्सीको कुरा नगरौँ।
साँच्ची हो क्या, गाउँमा कस्तो के थियो भन्दै क्या, अघि जस्तो क्या किन आउनुभयो क्रोएसिया भन्दै क्या त्यसरी।
होइन, भनेको तपाईँको सबै कुरा होइन, सबै कुरो बनाउनु पर्छ क्या, दुःख सुख
त्यस्तो
त्यो त भयो नि।
ल दिनु त
कुरो गर्ने हो भने त अब जस्तो क्रोएसिया आउनु हजुर
राजेश दाइ, त्यो पहिले तपाईँको थियो नि त्यो यार, हो त्योतिर जानु न, त्यो कोसँग बिहे गरेर कता गयो भन्दै मिठो गाउँको कुराहरू गफ गर्दै हिँड्नु न,
स्कुलको पाले दाइ पहिलो घन्टी
त्यही त नि।
दामी आउँछ।
गीत गर्नु भन्छ।
अब त तलबाट नै आयो त टिमहरू राम्रो।
अब यस्तै हो,
हँ रहेछ।
ल अब बुढाको चाहिँ अब होइन, उहाँ चाहिँ अब
यो गीतै भएन, यो गीतै बन्द गर्न ठिक होला जस्तो लाग्यो।
मिठो गफ गर्नु पऱ्यो गाउँको, यो चाहिँ खाना सबै
गाना बन्द गरौँ।
ल त ल, सबैको सल्लाह अनुसार गाना बन्द गरियो।
नलिकन।
गीतै भएन यो।
खै दाइले बनाउनु लाग्यो त्यो गीत।
गीत चाहिँ कस्तो भनेदेखि अब भूपाल दाइले चाहिँ उहाँ हाम्रो राजेश दाइलाई तपाईँले अब उ गर्नु पऱ्यो कुरा अब कस्तो के हो होइन। अब पहिलाको तपाईँले त्यसलाई चाहिँ अब यसो गफ गर्नु त त्यसमा अब यताउता होइन, त्यसमा बिचमा चाहिँ हामी अब के
तपाईँ गफ नगर्ने,
भाइ अब पहिलाको जमाना र आजभोलिको जमानामा धेरै डिफ्रेन्स छ नि।
कसरी भयो भने
धेरै फरक छ नि त पहिलाको जमानामा र अहिलेको जमानामा
आजभोलि नेटको जमाना, क्यामेराको जमाना, दुनियाँ।
जमाना भयो, जमाना जहाँ पुग्यो तपाईँहरू त अब छ नि है होइन।
छ। हामी त यहीँ छ अहिले, हामी
भाइ सुन्नु,
तपाईँलाई पहिलाको अब के गर्नुभयो
कहीँ गएको छैन, सबै हामी यहीँ नै छ।
हाम्रो पालामा तपाईँको एउटा चप्पल लाउन जुत्ता लाउन पनि रहर थियो। आजभोलि हेर्नु त मान्छेमा कति बच्चाहरूमा चेन्जिङ, नेपालमा चढौँ, विदेशमा नेट, सोसियल मिडिया होइन, हर चिजको चाहिँ डेभलप भइरहेको छ। अनि यहाँ अब के अरे अहिलेको चाहिँ
धन्न कुकुरले खान्न मलाई। सालो त्यसले सरी भन्छ के अरे,
कहाँ कहाँ कुरा फेरिन्छ।
धन्न मारेर
कट गर्न मिल्छ क्या पछि चाहिने।
यस्तो क्या,
मजा गरे जस्तो लाग्यो क्या हजुरलाई। धन्न खान कुकुर
जमाना जहाँबाट जहाँ पुगे पनि हामी सबै यहीँ छौँ होइन।
अनि मान्छे पनि हेर्दै पनि त्यो डाकु जस्तो देखेर होला त्यो त।
जति पनि अब जमाना चेन्ज भयो, अहिलेको अब नयाँ
भएन, कति सानो फरक लगाइदियो त्यसले।
नयाँ जमाना
केटाकेटीहरूलाई चेन्ज भयो नि त, हाम्रो चेन्ज भएको छैन नि त बुढा।
चेन्ज भयो नि त, भयो भयो
त्यो आज हामी 4-5 जना दाजुभाइ मिलेर आयो, रमाइलो लाग्यो होइन।
भयो नि त, हामी सबै चेन्ज भयो नि त। चेन्ज नै हामी यदि नहुन्थ्यो भनेदेखि त हामी युरोपको सपना बोकेर आइयो, युरोपमा रोमान्टिक गरियो सही होइन, युरोपको छुट्टै छ नि त, छुट्टै घुम्नेको मजा छ।
अनि तपाईँको अहिले छ नि स्वास्थ्यको लागि, स्वास्थ्यमा कस्तो छ?
हजुर, स्वास्थ्यमा मेरो चाहिँ नि अहिले त्यस राम्रो छ। पहिला म चाहिँ नि बिरामी भएर 2 महिना सुतेँ होइन, मेरो चाहिँ नि खुट्टा प्रब्लम भएर। अहिले त मलाई चाहिँ नि जस ठिक छ, स्वास्थ्यमा राम्रो छ होइन। जस क्रोएसियाको हावापानी होला
पहिलेको जस्तो पहिलेको गीतहरू आउँदैन तपाईँहरूलाई?
गर्दा। हजुर,
मलाई आउँछ
आउँछ। कस्तो गाना सुन्नुहुन्छ भन्नु न।
पहिलेको गीतहरू गाउनु न यार दाइ, म त पहिलेको गीतहरू सुन्ने हो नि।
कस्तो गीत सुन्नु
के अरे नेपालबाट,
सबै
अझै अब
के अरे
ठिकै छ।
स्वास्थ्यमा राम्रो भने अब 5-6 वर्ष बसिन्छ युरोप।
बस्छ 4-5 वर्ष अझै बस्ने निर्णय छ मेरो
नेपालबाट चाहिँ छोडेर जान्छ श्रीमतीलाई, त्यो गाइदिउँ एउटा लोकगीत।
ल त
बच्चा।
ल भाइ है, गीत सुन्नु है,
ल, ताली है ताली।
ताली बजाउनु पर्छ नि
सुन्नु, ताली नबजाउनु, सुन्नु है।
ताली त बजाउनु पर्यो नि त्यस्तो कहाँ हुन्छ।
ओके ओके, ताली बजाउनु होला।
ल
ताली बजाउनु पर्ने
त्यसलाई जोक नगर्ने, भिडियो
चुरोट खाने होइन कि अहिले
एकैछिन पहिला गीत सुरु।
कस्तो चुरोटमा
चुरु नबनाउनु के भिडियो बनाउनु लाग्यो,
राम्रो हुन्न कि।
यहाँ अब
यो कस्तो यार, भिडियोमा चुरोटै चल्दैन।
राम्रो होइन नि त।
तर कस्तो ऊ नै नआएको है, कस्तो ऊ आएन क्या आज, घाम नआएर दामी भएन नि।
अहिले नराम्रो।
ल गाउँ दाइ, भूपाल दाइ।
अलिक बोल के हो त
छिटो गाउनु त चुरोट बाल्नु पर्यो।
ल म गाइदिन्छु है।
मामालाई स्वर मिसाउनु तपाईँ है भन्दा।
के अरे नै पर्दैन हल। के अरे विदेश जाँदाखेरि श्रीमतीले होइन, के अरे श्रीमानले श्रीमतीले भन्छ, आहा म जान्छु पियारी, म जान्छु पियारी, बस घर बाल बच्चा
सियारी
सरर मुगलान काटेर, बाँचे घर फर्काउला निर्माया, पसिनाले पैसा साटेर, बाँचे घर फर्काउला
घर फर्काउला निर्माया
पसिनाले पैसा साटेर। अब परदेशी श्रीमानले गाउने गीत है,
यो हो नि त नि।
खतरा यार मामा यार।
परदेशी श्रीमानले गाउने गीत।
राजु परियार कस्तै रहेछ नि स्वर त उहाँको।
आउला भनी बसेको आशैमा,
अँ रहेछ,
बसेको आशैमा
बसेको आशैमा, खरले छाको झुपडीको बासैमा, सरर मुगलान काटेर, बाँचे घर फर्काउला निर्माया, पसिनाले पैसा साटेर,
सरर फर्काउला निर्माया पसिनाले साटेर
जबरजस्त।
बाँचे घर फर्काउला निर्माया, पसिनाले पैसा साटेर।
फर्काउला निर्माया पसिनाले पैसा साटेर।
ल
धन्यवाद धन्यवाद।
खतरा मामाको आवाज त खतरा हो के।
हाम्रो भूपाल भण्डारी
आउनु खतरा हो।
यता यता यता।
दाइले चाहिँ धेरै राम्रो लय तथा होइन गीत चाहिँ गाउनुभयो, उहाँलाई अब धेरै धेरै
Hi
हेलो हेलो,
धेरै धेरै ऊ होइन, तर अब धेरै राम्रो गाउनुभयो।
hi, thank you so much.
अब त्यसकोमा दाइ लु तपाईँलाई
Thank you so much my sweetheart brother.
अर्को ल, कसको पालि गीत गाउने?
Gift अब गीत गाउनु है, अब एउटा ल धन्यवाद मेरो प्यारो दाजु, thank you so much.
तपाईँले धेरै राम्रो गीत गाएको हुनाले चाहिँ नि यो फुलले तपाईँलाई सम्मान गरेँ मैले। ल धन्यवाद।
अब हामीलाई त त्यस्तो अब पहिला पहिला जमाना गीत आउँदैन होइन।
आउँदैन खै गीत के गाउने खै, अब आउँदैन, गीतै आएन, अब के गीत आउनु।
अब त्यसमा चाहिँ हाम्रो अब राजेश दाई र भूपाल दाई हो, हामीभन्दा अलिकति सिनियर मान्छे होइन, उहाँहरूले नै गाउनुहुन्छ। राजेश दाईको पालो अब ल।
उहाँले गाउनुहुन्छ गीत, उहाँको होइन राम्रो रहेछ उहाँको गीत।
ल त्यही गर्नु न फेरि त्यही गीत के अरे अलि अगाडि आउनु।
यही गीत गाउने, यही गीत ठिक छ भाइ।
यही ठिक छ नि।
ऋषिराम दाईलाई पनि गीत गाउनु लाउनु पर्ने हो होइन?
ल भान्जा गाउँ
उहाँले गाउनुहुन्छ, उहाँले फेरि मोबाइलमा गाउनुहुन्छ।
ए मोबाइलबाट उहाँले गाउने।
ल उहाँले कविता भन्नुहुन्छ
ए
उहाँले ट्र्याकबाट
दाइले। कविता दाइ,
कविता
ट्र्याक
दाइ कविता है।
कविता कविता अब खतरा होस् कि होइन कविता।
ल भूपाल दाइले गीत गाउँदाखेरि तपाईँ त कविता वाचन गर्ने मान्छे हो नि त, अनि गीत गाउँदा गीत ल भूपाल दाइ
हो नि, गीत गाउनु पऱ्यो, म गाइदिन्छु, कविता वाचन गर्नु
ल हिँड्दै गरौँ न।
गीत जाओस् न एउटा हिँड्दै गीत गाउने हो क्या?
गीत गाउनु। अब केटीको लागि तिम्रो फोटो हेरेर टोलाउँछु, हेरेर टोलाउँछु, जवानीको यादलाई भुलाउँछु, सरर मुलान काटेर बाँचे घर फर्काउला निर्माया, पसिनाले
हेरेर टुलाउँछु, हेरेर टुलाउँछु, बोलाउँछु, निर्माया पसिनाले पैसा साटेसी।
साथी होइन,
साटेसी पैसा साटेसी होइन, साटेर हो कि
क्या बिगारिदिएको यार, नबिगारिदिनु न।
पैसा साटेसी भन्दै
अर्को अब
अर्को कुन?
अब एउटा अझ फेरि यही जाओस् न त, फेरि
अर्को गीत
कुन
यही यसैमै टुक्का फेरि फ्याट्ट हालिहाल्नु न,
अर्को अब
त आउँछ, अरू पनि चेन्ज गर्ने कि भनेर
चेन्ज गर्नु के जति आउँछ कला भगवान्ले कुछ नहीं दिया।
गरिहाल्नु न। देखाइहाल्नु पर्छ, दायाँ बायाँ हेर्नुहुन्न, क्यामेरामा हेरेर गर्ने हो।
होइन हेर्नु त क्यामेरामा हो नि होइन,
टोपी तपाईँको भएन त कि टोपीको झोला राख्नुहोस् कि टोपी अगाडि लाउनुहोस्। हो त ठिक छ नि।
ठिक छ। झोला
लगा सुरु।
होइन भूपाल दाइ एउटा कविता भन्नु न यार, यस्तो दामी भन्नु न।
ल एउटा सायरी भनिहाल्नु ल।
सायरी त अब कसरी भन्ने यार,
कविता भन्नु हो,
ल हेर भन्ने हो नि,
एउटा
सोच्न पर्छ धेरै।
बडा बुढो पारिहाल्नु न एउटा।
भन्नु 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 भनिहाल्यो
लेखेकोहरू छैन, दामी थियो त अस्ति तपाईँले
लेखेर त राखिएछ, अब
ल फ्याट्ट
मोबाइलतिर।
दिमागमा झ्याप्पै
पारिहाल्नु त। ल
भनिहाल्यो, भ्याटपुट भनिहाल्यो।
सर्दैन क्या।
राजेश गाउनु के अरे भाइले गाउनु एउटा गीत अलिक अलि हुन्छ नि तपाईँ यार, होइन?
होइन, हामीले त छोप्ने हो तपाईँको 7 दिन स्वरमा स्वर मिलाउने भनेको चाहिँ नि हामीले।
तपाईँ एकदम स्वरको धनी,
तपाईँ स्वरको धनी राजु मेसो पार्ने भने राजु परिवारलाई चाहिँ नि हात दिनुहुन्छ तपाईँले होइन?
ल ल अब ल्या त्यो ल्या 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 ल्या
यदि तपाईँलाई चाहिँ कलाकार हाम्रो
त्यो त्यस्तो छ कि तपाईँको त्यो
त्यस्तो
उमा चाहिँ ऊ भयो होइन,
कला पनि, त्यो चाहिँ नि लुक्स पनि ठ्याक्कै होइन, अलिकति मिल्न मिल्न जान्छ, अलिअलि लाम्चो अनुहार भएको मात्रै भएर हो। नत्र ठ्याक्कै चाहिँ नि यसो हेर्दाखेरि त राजु परिवार कताबाट आएछ भनेर भन्ने पनि भनिसकेको थिएँ मैले।
बुढा ल्या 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 ल्या
ल हेर्नुहोस् चाहिँ झुलुक्क देख्छ कि बिहान आज, तर होइन ओहो हाम्रै साथी हुनुहुँदैछ भने मैले त्यस्तो भइरहेको थियो कि, त्यस्तो छ नि त उहाँको स्वर। ल फ्याट्ट पारिहाल्नु न एउटा।
होइन, ऊ सायरी भन्नुहुन्छ है, सायरी सायरी
ए ल
सायरी दिमागमै आएन क्या मलाई,
सायरी भन्नु न। आउँछ
हुन्छ हुन्छ नि,
दिमागमा आएन कि हो कि साँच्चै
फ्याट्टै पाउनु न
ल एकचोटि गीत बजाएर राख्थ्यो होइन न त।
एकचोटि गीत जाओस् ल ल फ्याट्ट
दिमागमा।
के गीत गाउनु
ल जे गाए नि गाउनु ल।
अघिको दामी थियो त भूपाल दाइ, त्यो विदेशको र त्यो घर देशको क्या, अघि ऊ माथि चौरमा आएको क्या, त्यो मन पऱ्यो त।
कुन चाहिँ
यही गीतै हो नि।
त्यही गीतै गाएको त अहिले भर्खर।
ए क्या दामी थियो।
बालबच्चा सिकाएर
बालबच्चा सियारी भनेर चाहिँ नि जसको भयो नि सियार्न पऱ्यो। ल गाउनुहोस् त। तपाईँ उता फर्किनु न, कता फर्किनु?
ल ल दामी दामी।
तपाईँ चाहिँ यहाँ उहाँले गीत गाउँछ, तपाईँ नाच्ने नाच्ने अलि यता बस्नु
नाच्ने ल हुन्छ त। ल ल
कलाकार हो नि त दाइ अनि ल।
है त। ल
आहा, तिम्रो फोटो हेरेर टोलाउँछु, हेरेर टोलाउँछु, जवानीको यादलाई बोलाउँछु, सरर मुलान काटेर बाँचे घर फर्काउला निर्माया, पसिनाले पैसा साटेर, बाँचे घर फर्काउला निर्माया, पसिनाले पैसा।
बाँचे घर फर्काउला निर्माया पसिनाले पैसा फर्काउला निर्माया पसिनाले पैसा साटेर।
ल यो हो नि त तरिका अनि।
यो हो नि तरिका, मादल हुन पर्ने हो कि होइन?
तरिका त्यही त यार, त्यो राम्रो
अर्कोपल्ट म मादल लिएर आउँछु।
अर्कोबाट मादलै बोकेर आउनु पर्ने
छ।
मादलले पनि छ, मादलले खैँचरी बोकेर आउनु पर्छ।
त्यही त यार
त्यो त उता सानो भाइले कतारबाट ल्याएको थियो अब त्यहाँ होइन।
ठिक भयो लास्ट।
अर्कोपल्ट चाहिँ मादल मुराली होइन, मेरो सानो भाइ कतारबाट, हामीले कतारमा पहिला धेरै रमाइलो गऱ्यो नि त मादल मुराली गरेर,
कसले ल्याएको छ?
ए
अँ
त्यो सबै लिएर आएको छ क्या।
तपाईँ कता बसेको? मुरली बजाउनुहुन्छ?
मुराली पनि बजाइन्छ।
दामी।
ए भनेपछि त कडा रहेछ नि तपाईँको।
आहा, हेर्दा राम्रो फोग्रेको फुल छ, फोग्रेको फुल छ, तिम्रो फोटो हेरेपछि मन भुल्छ, सरर मुलान काटेर बाँचे घर फर्काउला निर्माया, पसिनाले पैसा साटेर बाँचे घर फर्काउला निर्माया, पसिनाले पैसा साटेर
फाक्रेको फुल छ हेरेर मन भुल्छ काटेर फर्काउला निर्माया बाँचे घर फर्काउला निर्माया, पसिनाले पैसा साटेर।
पैसा
सकिने बेला तिनचोटि भन्नुपर्छ क्या।
मेरो माया नभन त्यसरी, नभन त्यसरी, त्यसो भन्दा हुन्छ मन बेसरी, सरर मुलान काटेर बाँचे घर फर्काउला निर्माया, पसिनाले पैसा साटेर बाँचे घर फर्काउला निर्माया, पसिनाले पैसा साटेर।
धन्यवाद।
धन्यवाद।
ल अब सायरी भन्छ, ल तपाईँको सायरी
होइन, निकाल्नुहोस् होइन, निकालेपछि स्वर मिसाएर तपाईँ आफै गर्नु।
त्यही हो नि, हामी ताली हान्ने। अब
ल दिउ दिउ दिउ।
दिइहाल्ने बेलामा।
म जान्छु पियारी, म जान्छु पियारी, बस घर बाल बच्चा सियारी, सरर मुलान काटेर
विजय दाइ अलिक उता आउनुहोस् है त्यहाँ।
बाँचे घर फर्काउला निर्माया, पसिनाले पैसा साटेर। आहा आउला भनी बसेको आशैमा, बसेको आशैमा, खरले छानो झुपडीको बासैमा, सरर मुलान काटेर बाँचे घर फर्काउला निर्माया, पसिनाले पैसा साटेर
बाँचे घर फर्काउला निर्माया, पसिनाले पैसा साटेर।